तपाईँको लागि भन्न चाहन्छु, प्लिज प्लिज प्लिज, यो धानले तपाईहरुलाई के हुन्छ? फल्छ धान, तर हामी पैसा पाउँदिन, जुन मूल्य हामी पाउनुपर्ने किसानले त्यो पाइँदैन। त्यस कारणले भन्न चाहन्छु, धान काटेर केही आम्दानी होस् भन्ने आशाका साथ हामी धान रोप्छौँ, तर अहिलेसम्म धानको फाइदा छैन। अघि कति भयो त? 62,000 खर्च भएको छ, धानको जम्मा पैसा भए 63,360 रुपियाँ भयो भने 62,000 1,360 रुपियाँ मात्रै फाइदा भयो। के किन्छ उसको त के भन्छ, पानीको पैसा जोडेको थिइनँ मैले, फेरि त्यो पनि जानकारी गराउँछु म चाहन्छु। यो हिसाबले तपाईँहरूलाई के लाग्छ, चाँडोभन्दा चाँडो सरकारमा यो समाजमा होइन सरकारसम्म यो आवाज पुर्याइदिन हुन चाहन्छु म चाहिँ। सबै दाजुभाइ किसानहरूलाई म भन्न चाहन्छु, 1000 रुपियाँदेखि माथि हुनुपर्छ कि धानको भाउ, र जनको भाउ तपाईँको रेट बढ्दैछ भने धानको भाउ पनि बढ्नुपर्छ मेरो चाहना। किनभने किसान चाहिँ मरिरहेछन्, यत्रो हाम्रो मालपोत तिर्नुपर्छ, यत्रो खर्च छ, ट्र्याक्टरको भाउको भनेको जोताइ बढिरहेछ, 2000 भइसकेछ, त्यसको पैसा कसरी मेन्टेन गर्ने हो? त्यस कारणले हामी गर्न चाहन्छु यो धान कटाइले सबै यसको पनि महसुस बढेको छ। अहिले सोध्न चाहन्छु कति हुन्छ, प्लिज यो सबैभन्दा सबै चाँडोभन्दा चाँडो सेयर धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। धान हेरौँ गाइस, म तपाईँलाई देखाएको थिएँ पहिला है। नमस्कार, यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाएको थिएँ चैते धानको खेती भनेर। अब म तपाईँलाई देखाउन गइरहेको छु कम्पाइनले काट्ने चैते धानको धान कसरी कटाइ हुन्छ म तपाईँलाई देखाउन गइरहेको छु। अब काट्ने हुन्छ, उहाँ मलाई बोलाएको छु धेरै टाढाबाट होइन, र रङ्गेली नगरपालिकाबाट आउनुभएको छ। हेर्नुहोस् धान काटिराख्नु भएको छ, धान कटाइ हुन्छ हाम्रो। यसरी देखाउँछु म चाहिँ गुरुजीलाई भन्छु, यही धान हो हाम्रो होइन, 10 कट्ठा जुन मैले चैते धान म त रोपेको थिएँ सुरुवात। हेर्नुहोस् धान चाहिँ एकदम राम्रो फलेको छ, क्या मजाको आएको छ धान। धेरै रोप्ने रोपारहरू पनि उहाँहरू नै हो, हेर्नु हुँदैछ। अनि गुरुजीलाई पनि धेरै धेरै धन्यवाद। अब कहाँदेखि सुरु हुन्छ गुरुजी? यसपालि त के भन्छ इन्डियाको होइन नि, नेपालकै हुनुहुन्छ कि? ए पोहोर चाहिँ जे होस् यही कम्पनीले कटाएको थिएँ, यसपालि पनि जे होस् भाग्य रहेछ। नाम भजहरी, भजहरी जी लेख्दा हुन्छ। मेरो युट्युब च्यानलमा पनि भजहरी जी छ, जी नै लेख्नु न। तपाईँलाई एकदम देखाउँछु धान कट। 98 040 44 411। हजुर, 9804044411 WhatsApp number पनि यही हो र कन्ट्याक्ट गर्न पनि मिल्छ तपाईँलाई एकदम वाट्सएप अनलाइनमा। धान एकदम दामी छ फलेको। म चाहिँ धान तपाईँलाई देखाएको थिएँ रोपेको, कसो रोपाएको, आधुनिक सिस्टमले रोपेको थिएँ म। तर यसपालि चाहिँ प्राय पोहोर पनि म कटाएको थिएँ यही कम्पनीले र यसपालि पनि देखाउन गइरहेको छु। एकदम स्वागत छ तपाईँलाई। आजको भिडियो तपाईँलाई शानदार हुन्छ। प्लिज तपाईँहरू पनि कम्पनीले काट्नु भएको छैन भने प्लिज एकचोटि कम्पनीले काटाउनु भने कति नाफा या नोक्सान कति हुन्छ तपाईँलाई महसुस हुन्छ आफैले आफैलाई। मलाई चाहिँ यही बेस्ट लाग्छ, त्यस कारणले म यसरी कटाइरहेको छु। किनभने जन अभाव भइरहेको छ अहिले, सबै विदेशमा, नेपालको सपरिवारै भनौँ न अहिले विदेश गएको छन्। हरेक घरबाट दुईजना एकजना गएको छ। त्यस कारणले चाहिँ एकदम भारी पर्छ। त्यस कारणले यहाँ चाहिँ फाल्ने हो भुस, लाइटहरू छ, क्या मजाको शानदारले कटिरहेको छ, भुस पनि फालिराखेको छ। शानदार धान पनि निकै राम्रो बेस्ट छ, एकदम राम्रो लाग्यो। आउँदो सालदेखि फेरि रोप्छु म चाहिँ, तपाईँलाई फेरि फेरि देखाउने नै छु। निकै खुसी लागेको त छैन, जस मौसमले साथ दिएको छ, धान कटाइ र रोपाइमा पनि निकै खुसी लागेको छ त्यसको। अब चाहिँ फेरि बर्खे धान फेरि रोप्छु, त्यसको पनि भिडियो सायद आउँछ होला, वेट त गर्नु पर्दैन। जस केही दिनमा म रोपाइ सुरु गर्छु। लगभग असाढ आज 2 गते कि 3 गते छ, 3 गते हो। अब लगभग 15 गतेमा रोपाइ हुन्छ, त्यसको पनि भिडियो म ल्याउने नै छु। अहिले चाहिँ धान कटाइ हेर्दै राख्नु होला, कमेन्ट प्लिज, र सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। अब अगाडिको जुन आउँदै हुनुहुन्छ त्यो चाहिँ भाग मजाले हेर्नुहोला। अहिले जाने बेलामा चाहिँ कसो कसो लागेको होला तपाईँलाई, अब आउने क्रममा चाहिँ तपाईँलाई देखाउने छु। हेर्नुहोस्, यो 10 कट्ठाको दाग हो, 10 कट्ठा मात्रै हो यो चाहिँ धान रोपेको थिएँ। पोहोरको पनि भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज युट्युबमा गएर हेर्नुहोला, तल तल स्क्रोल गरेर माथि। एउटै पही लिएको छ भनेको एउटै मेलो लिएको रहेछ। हाई गाइस, आप लोग शायद ढेर सारे देखे होंगे ऐसे धान कटाई, फिर से भी देखने को हम बोल रहे हैं, प्लीज़ देखिएगा, बहुत अच्छा लग रहा है। पहले अपने हाथ से कचिया इधर बोलते हैं, इधर नेपाल में हसिया, आप क्या बोल रहे हैं उधर का भाषा से मालूम नहीं है, प्लीज़ कमेंट करें। और मौसम भी एकदम बढ़िया है, अभी लगभग 6 बजने वाले। बहुत ब्यूटीफुल नज़ारा है देखिए बैकग्राउंड में। और दाहिने मोड़ेंगे बैक करके।
और बताना चाहूँगा ये कैसे कटाई के ज्यादा लेते हैं, वो गुरुजी से अनुरोध करेंगे बताएंगे कैसे घंटा कैसे मिनट या क्या है रेट, वो भी आपको डिस्क्रिप्शन में देंगे और बोल के भी बताएंगे। इस फिलहाल का इस आली में दिक्कत होता है थोड़ा सा, और इस चेन वाले को ऐसा खूबी है आपको देखने को मिलेगा, किसी खेत में किसी खेत को नुकसान नहीं करता है। देखिए, नहीं तो वो बड़े वाला जोन होता है, बड़े वाला वो तो पूरा इसको तोबा तोबा कर देता है, क्या क्योंकि गड्ढा गड्ढा गड्ढे गड्ढे कर देता है। फिर से ट्रैक्टरों को जोताई में इतना असर होता है उसका इंजनों में। तो ये चेन वाला बहुत सॉलिड हमको एकदम बेस्ट लगता है, जैसे कि फिर से और दूसरा आदमी लेकर ये आली बाँधना नहीं पड़ता है, भनेको फरुवा लिएर माटो दिनु पर्दैन। श्रोतावृन्द, मलाई यो चाहिँ खुसी लागेको छ। जस पानी हुँदा पनि यसमा नो प्रब्लम, पानी नहुँदा पनि नो प्रब्लम, पानी हुँदा अझै राम्रो पनि हुन्छ। त्यो के अरे उसको फिताले निकै राम्रो चल्छ। यसै गरी म देखाउन चाहन्छु यता धान पनि हेर्नु होला, र म तपाईँलाई देखाउन चाहन्छु एकदम राम्रो छ बेस। तपाईँलाई कस्तो लागेको होला प्लिज हेर्नु होला अझै राम्ररी। र अर्को यताबाट आउँदै हुनुहुन्छ जुन ट्रली लिएर आउँदै हुनुहुन्छ, यहाँ चाहिँ धान बोक्छ उहाँ, यो दाउराको लागि लिएर जानुहुन्छ यो भाउजू। वाउ, निकै राम्रो छ सिन। यो पिपलको बोट, उहाँ हाम्रो संसारी माता हुनुहुन्छ, उहाँलाई म आउँदाखेरि ढोग्छु, जाँदा पनि ढोग्छु। उहाँ माता धेरै ज्ञानी हुनुहुन्छ, मलाई माया गर्ने, सबैलाई माया गर्ने। वाउ वाह वास्ते गुरुजी, आस्ते आस्ते आस्ते। इसमें रखा जाएगा। यसमा त्यो भरिसकेपछि काटिसकेपछि यसमा राख्दै हुनुहुन्छ ट्रलीमा डाइरेक्ट। हाम्रो यो गुरुजीहरू क्या मजाको निस्केको छ। यो चाहिँ भुस भनौँ न, यो भनेको भुस त नभनौँ, पराल भन्छ यसलाई, पराल।
धानहरू हेर्नुहोस्, फलाइ हेर्नुहोस् गाइज, फलाइ राम्रो छ। जस बुट्टा भनेको लगभग घुँडा घुँडा छ, घुँडादेखि माथि तिरासम्म मैले नापेको छु। यहाँ हेर्नुहोस्, यता मिल्छ, यतिसम्म मात्रै मिल्छ भने फलाइदेखि राम्रो लाग्यो मलाई चाहिँ। यो बिजी धान हो, मोटो भनेको मसिनो धान हो, मसिनो धान हो गाइस। तपाईँलाई फेरि रोप्न चाहनुहुन्छ भने प्लिज, निकै राम्रो लागेको छ धान फेरि फलाइ। तर यसपालि चाहिँ फलाइको अनुसारले पैसामा छैन, मन चाहिँ यसपालि धेरै घाटा छ किसान। यस्तो भयो भने किसानलाई धेरै मार्का पर्छ, किनभने 700-800 कोदालो फारेको छ र रोपाइको 600 रुपियाँ छ। 600 रुपियाँ कसरी तिर्नु, मन हुन्छ कसरी 650। यो चाहिँ मलाई पिर लागेको छ सबै किसान, मलाई मात्रै होइन सबै किसानलाई धेरै पिर लागेको छ। यो चाहिँ सरकारले बुझिदिनुपर्छ। धानको भाउ चाहिँ लगभग 1000देखि माथि हुनैपर्छ, किनभने मार्का पर्छ किसान दाजुभाइहरू र म लगायत पनि। सबैलाई भन्न चाहन्छु, किसान हामी सबै किसान हो, एकता भएर हामी एकजुट भएर आह्वान गर्नुपर्छ। जो सरकारी रेटमा हामी मन्डीमा बेच्न पाउँदा किसान सरकारले चाहिँ एक ठाउँमा मन्डी खोलिदिएको भए हामीलाई धेरै सहुलियत हुन्छ। नभए हामी त्यो काटावाला त्यो काटावाला फोन गर्दा परेसान हुन्छ हामी। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ सबै आवाज गर्नुपर्छ। ल लाइक सबै सेयर सब्सक्राइब अनिवार्य गरिदिनु होला। दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, यो तपाईँको लागि मात्रै होइन सबैको लागि हो, किनभने यो भयो भने सबैलाई कल्याण हुन्छ। प्लिज सब्सक्राइब सेयर अनिवार्य गरिदिनु होला, ताकि यो भिडियो सबैभन्दा सबैलाई पुगोस् भन्न चाहन्छु म चाहिँ। यो धानको भाउ 1000देखि माथि भयो भने मनको सबै दाजुभाइ किसानलाई सहज हुन्छ, किनभने अब 600 650 रोपार लाग्यो भने, फरुवा चलाएको भने तपाईँलाई निकै पर्छ, 800-900 पर्छ भने लगभग 1000 रुपियाँ पर्न जान्छ भने एकजना बराबर किसान कहाँ रह्यो, कसरी तिर्छ? हो, त्यसको कारणले आवाज गर्नुपर्छ दाजुभाइहरू भन्न चाहन्छु म चाहिँ। धेरै धेरै किसानलाई म भन्न चाहन्छु यो चाहिँ बढुवा गर्नुपर्छ। र भरिसकेको छ सायद गाइस। अब के भन्न चाहन्छु, भरिन्छ, भरेको पनि देखाउन चाहन्छु क्या मजाले। वाउ, हेर्न सक्नुहुन्छ, वाउ, धान निस्किरहेछ है गाइस। वाह, लगभग भरिसक्यो। वाह, यो अब फेरि फोल्ड यता ल्याउँछ, चाहिँ मजाले लाग्छ। फेरि सुरु हुन्छ कटाई, फेरि ब्याक भएर सुरुदेखि काट्छ, किनभने उहाँ मेलो छोडेको छ। हाम्रो धान कटाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। कमेन्ट लाइक सब्सक्राइब गर्नु छैन भने प्लिज सब्सक्राइब गर्नुहोला।
लगभग 1 2 3 4 4 पल्ट फन्का घुमिसकेको छ अहिलेसम्म, 4 राउन्ड। यस रुपीहरू कागहरू आउँछ। जस हराभरा मौसम निकै राम्रो छ, सुहाना। यति मौसम सुहाना राम्रो लागेको छ भने तपाईँलाई कस्तो लागेको छ प्लिज सब्सक्राइब गर्नु होला र मेरो कुरा तपाईँहरू प्लिज आवाज र सेयर गर्नुहोला, अनिवार्य। किनभने म तपाईँलाई भन्न चाहन्छु यो धानमा तपाईँलाई के आम्दानी हुन्छ। अघि मैले भर्खरै आवाज गरेँ, एउटा अङ्कल एउटा भनेको बडीबासँग मैले कुरा गरेँ, अघि हिसाब गरेँ, सवा बिघामा ए डेढ बिघामा लगभग 62,000 खर्च भयो। आम्दानी भनेको सबै यो गरेर आम्दानी त होइन, जम्मा 88 मन भयो। उसको हिसाब गर्दाखेरि लगभग 720 रुपियाँले 63,360 रुपियाँ लगभग हुँदैछ भने कति रुपियाँ आम्दानी भयो होला, अलिकति विचार गरौँ। त्यस कारणले म भन्न चाहन्छु कृषक दाजुभाइहरू प्लिज, म तपाईँको लागि भन्न चाहन्छु प्लिज प्लिज प्लिज, यो धानले तपाईँहरूलाई के हुन्छ? फल्छ धान, तर हामी पैसा पाउँदिनँ, जुन मूल्य हामी पाउनुपर्ने किसानले त्यो पाइँदैन। त्यस कारणले भन्न चाहन्छु धान काटेर केही आम्दानी होस् भन्ने आशाका साथ हामी धान रोप्छौँ, तर अहिलेसम्म धानको फाइदा छैन। अघि कति भयो त? 62,000 खर्च भएको छ, धानको जम्मा पैसा भए 63,360 रुपियाँ भयो भने 62,000 1,360 रुपियाँ मात्रै फाइदा भयो। के किन्छ उसको त के भन्छ, पानीको पैसा जोडेको थिइनँ मैले, फेरि त्यो पनि जानकारी गराउँछु म चाहन्छु। यो हिसाबले तपाईँहरूलाई के लाग्छ, चाँडोभन्दा चाँडो सरकारमा यो समाजमा होइन सरकारसम्म यो आवाज पुर्याइदिन हुन चाहन्छु म चाहिँ। सबै दाजुभाइ किसानहरूलाई म भन्न चाहन्छु 1000 रुपियाँदेखि माथि हुनुपर्छ कि धानको भाउ, र जनको भाउ तपाईँको रेट बढ्दैछ भने धानको भाउ पनि बढ्नुपर्छ मेरो चाहना। किनभने किसान चाहिँ मरिरहेछन्, यत्रो हाम्रो मालपोत तिर्नुपर्छ, यत्रो खर्च छ, ट्र्याक्टरको भाउको भनेको जोताइ बढिरहेछ, 2000 भइसकेछ, त्यसको पैसा कसरी मेन्टेन गर्ने हो। त्यस कारणले हामी गर्न चाहन्छु यो धान कटाइले सबै यसको पनि महसुस बढेको छ। अहिले सोध्न चाहन्छु कति हुन्छ, प्लिज यो सबैभन्दा सबै चाँडोभन्दा चाँडो सेयर धेरैभन्दा धेरैले सेयर गरिदिनु होला, अनुरोध गर्न चाहन्छु। किराहरू क्या मजाले खेलिरहेछन् हेर्नुहोस् है, किरा सरी चराहरू, चराचुरुङ्गीहरू क्या मजाको खेलिरहेछ। आजकोदेखि धान खान पाउँदैन भन्छ कि के हो मलाई थाहा भएन, तर जे होस् मलाई माफ गर्नु होला। चराचुरुङ्गीहरू पाउनुहुन्छ, फेरि धान रोप्दैछु म, तपाईँहरूको लागि नै हो, तपाईँहरूकै राज हो। तपाईँ खुसीले खानु होला, टिपेर खानु होला, जुन मन लागेको छ त्यो खानु होला। म तपाईँहरूलाई पर्याप्त मात्रामा रोपिदिएको छु, खानु होला प्लिज। म काटिरहेको छु, त्यो चाहिँ मलाई केही श्राप नदिनु होला भन्न चाहन्छु। यति भन्दा भन्दै म बाँकी त भन्न चाहन्न, अझै पनि भिडियो बाँकी नै छ। प्लिज नस्किप गर्न, नेक्स्ट नगरिकन पुरै भिडियो हेर्नुहोला। जय हो माताश्री। यस भुसै छैन भन्नु पर्यो, भुस पनि छैन, पुरै दाना मात्रै छ, पुरै दाना छ गाई। तपाईँहरूकोमा कस्तो फलेको थियो होला मलाई थाहा भएन, तपाईँले सायद भिडियो हेराउनु भएन, म पनि थाहा भएन, तर यहाँ हेर्नुहोस् भुसै उडिरहेको छैन भुस, पुरै दाना मात्रै छ। निकै राम्रो त भन्न मिल्दैन मैले, तर जस भुस छैन देखेँ मैले, पोहोर चाहिँ अलिकति भुस उडिरहेको थियो। कति मिनट लाग्दो रहेछ एक र जस त्यहाँको भराइमा? 1.5 मिनट लाग्दो रहेछ, 1.5 मिनट ठ्याक्कै।
त्यसले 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 तिमीहरू उठा न।
वाह, हामी जाने ब्याग भयो, ब्याग भयो, ब्याग भयो। ए हुन्छ, यस्तो भर्नुपर्छ, मिलाउनुपर्छ। कोनाहरू भरेपछि धेरै अट्छ। वाह, यसरी खुट्टाले चाहिँ नगर्नुपर्ने, तर जे होस् उहाँहरूको दिनकै काम गर्छन्, त्यस कारणले चाहिँ खुट्टाले गर्न गर्छ। हामी त्यो पहिलोपल्ट माडेपछि धान हातले मात्रै गर्छु। ठिक छ नि उता
टाढैबाट ठिक हुन्छ।
पुरै लाइट ब्राइटनेस छ यहाँ चाहिँ। सूर्य अस्ताइसकेको छ, इस्ट लगभग सकिन आँटेको छ। के मजाको सिन देखिरहेको छ यहाँ, लाइनै लाइन छ, एङ्गल भरिएछ, भरियो भरियो। वाह, यहाँ छेउछेउमा मकै थियो मात्रै, हाम्रो धान थियो 10 कट्ठा, यो छेउछेउमा पुरै मकै थियो।
अलिकति छ जानै पर्ने। ला यदि काटेको म भिडियो लिन पाइनँ, गइहाल्ने। त्यही त। ए ल गाइस, म चाहिँ यति गर्दै गर्दै म तपाईँलाई धान देखाउन चाहेँ र यति गर्दा गर्दै बाई भन्न चाहन्छु। बस उठाउँ। ओ भयो भयो।